तपाईँको यो 2070 सालदेखि यता आएर मेरो जग्गा भन्ने अफसर अली मिया आएर उगारिराखिएको छ। यहाँ हाम्रो चार घर परिवार व्यवस्थित गराउन खोजिराखिएको छ। 3 घर चाहिँ त्यो जग्गामा पऱ्यो, आजै उठ भोलि उठ, तँलाई जग्गामा नापेर अर्को टप पास गरिदिन्छु, घर पहिले उठ पास गरिदिन्छु भन्ने कुराहरू आइराखिएका छन्। पहिले घर उठा जा। अब हामी पीडितहरूले ठिक छ घर उठाउँछौँ, हामीलाई जग्गा देखाइदिएन त त्यहाँ लगेर हामी घर बनाउँछौँ भन्दा उसले मानेको छैन। अब कहिले गुन्डा केटा ल्याउने, घरि प्रहरी ल्याउने, घरि एउटा पेपर बनाएर ल्याएर हामीले जित्यौँ भन्दै पेपर यसरी देखाउने, पढ्न पनि नदिने, यस्ता चरित्रहरू भइराखिएको छ।
प्रहरीले चाहिँ के भन्छ?
उसको जग्गामा जेसुकै गरोस् नि, तिमीलाई के मतलब भनेर उल्टो दबाब दिइराखेका छन् प्रहरीहरूले पनि। यहाँ
कहाँको प्रहरी?
हाम्रो यो झापा कुमार
भन्दा के भन्यो भने घर लडाइहाल्ने भनेको मान्छ भने मान्छ, मान्दैन भने घर लडाइहाल्ने, घर पनि लाने मान्छे पनि लाने, पटक पटक त्यसले चाहिँ त्यही मात्रै बोली गर्यो, त्यही मात्रै बोली। त्यो को हो तर त्यो माधवले आफै जान्दछ, माधव पोखरेलले त्यसरी धम्की दिएको छ।
वार्ड अध्यक्ष के भन्छ त?
वार्ड अध्यक्ष अब उसको निस्को तिमीले हारिगयौ के गर्छौ भन्छ। अब बसोबासको आधारमा पनि हामीले त पाउनु पऱ्यो नि हाम्रो हक त। बसोको
यो त अब 10-15 वर्षसम्म खोज्न आएन, अहिले भर्खर खोज्दैछ, अनि त्यसको त अब पाउनु पर्यो नि त। 15-20 वर्ष भइसक्यो, अनि कोही काँस खारी बाँडेर पुरा बसेको छ। अनि कहाँ?
तर म चाहिँ नेताहरूको पछि पछि धेरै 1 वर्ष कि 2 वर्ष म हिँडेँ होइन, तर उनीहरूले मलाई चाहिँ यो सुरक्षा कहिले पनि दिनु भएन।
तपाईँहरूको नेताको नाम भन्नुहोस् न त, कुन पार्टीको दलको भन्नुहोस् क्या हामीलाई, हामी त्यसको त भण्डाफोर गरिहाल्छौँ नि, तपाईँहरू सँगै हुन्छौँ हामी।
कुन बुढा थियो कि नेत्र के हो? खड्का।
कहिलेदेखि तपाईँहरूलाई, कसले चाहिँ कहिलेदेखि यसरी घरबाट हट्न अथवा यहाँबाट जान भनेर कसले भनिरहेको छ, कहिलेदेखि भनिरहेको छ?
यो यस्तो भनेको चाहिँ लगभग 4-5 वर्ष, 4 वर्ष जति भयो। यही अफसर मिया भन्छन् होइन, उसले नै आएर दबाब दिइरहेछ।
के भन्छ?
उठेर जाऊ तिमीहरू, यो सहर मेरो जग्गा हो यो भन्छ।
अब अफसर मिया आउँछ जहिले मेरो भन्छ मेरो भन्छ। अब हाम्रो घरमा अब श्रीमानहरू पनि हुनुहुन्न, हामी बालबच्चा लिएर कतिलाई गुहार्ने कतिलाई कराउने, कसैले सुन्दैनन् हाम्रो कुरा। हामीले यो हिमालहरू सबैलाई अब भन्यौँ पनि उनीहरूले भन्दाखेरि तिमीहरूको जग्गा घरमा यो घर परेको छैन भने तिमीहरूले पाउँदैनौ भन्ने कुरा गर्नुभयो हुन्छ।
ठाउँ कस्तो थियो?
यो त 37 सालमा हामी आएको नि।
यहाँ 37 सालमा आउनुभएको?
हजुर।
37 सालदेखि यहाँ बसिरहनु भएको छ?
हजुर।
37 सालमा कस्तो थियो ठाउँ?
यो के खोलो हो नि, यो त पुरै खोलो थियो।
खोला थियो है? खोला थियो। अनि यो ठाउँमा तपाईँहरू आएपछि अन्य बस्तीहरू पनि बस्दै गयो?
यसै गरी भनौँ न, अब यस्तै गरिब दुखीहरूले त्यतिखेर 400-500 यहाँ भेटिन्थ्यो, घर घडेरी नहुनेहरूले घर घडेरीको लागि चाहिँ लिँदै बस्दै गरेका हुन्।
प्रतिनिधि नहुँदाखेरि तिनै व्यक्तिले यो टेबल तपाईँलाई यो जग्गा होइन भनेर पनि हिँडेका छन्।
जनप्रतिनिधिहरू
तिनै प्रतिनिधिहरूले हिजो यो जग्गा कृष्ण गोपाल हलवाईको पनि पर्दैन, यो अहिले नै जग्गा हो भनेर पनि बोलेका अवस्था आज तपाईँको उनीहरूकै कुर्सीमा पुगेका छ, प्रतिनिधि छन्। आज उनीहरू नि आज अफसर अली मियाको जग्गा हो, मुद्दा जितेर आयो भन्ने पनि भएका छन्।
का कुराहरू सुने, प्रहरीको कुन चाहिँ प्रहरी अधिकृतले त्यसो गर्छ, त्यो प्रहरी गर्ने प्रहरीको नाम लिएर तपाईँ जिल्ला प्रहरी कार्यालयको एसपीसम्म पुग्नुहोस्। अर्थात् तपाईँहरू सक्नु भएन भने हाम्रो नजिकै यहाँ मिडियाको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग नम्बर माग्नुहोस्, उहाँहरूसँग समन्वय गर्नुहोस् तपाईँहरू, र तपाईँको पुलिसले हामीलाई यसरी यो दुःख दिइरहेको छ भनेर जानकारी गराउनुहोस्। यदि त्यो पुलिसले मानेन भनेदेखि, राम्रो मुखले भन्दा मानेन भनेदेखि त्यो कुरा मेरो नम्बर लिनुहोस्, तपाईँहरूले मसँग कुरा गर्नुहोस्। म राज्य सत्ताको कुन चाहिँ पक्षसँग कुन चाहिँ निकायसँग कुरा गर्नु पर्छ।
जबुल मियाले पनि जबुल मियाले पनि अफसर अली मिया बाउ छोरा।
अली मिया।
अहिले त अंश लगाएको अरे, अंश बन्ड गरेको अरे, अब छोराहरूलाई अहिले त्यति कुरामा आइसक्यो।
जफर अली मिया
अब नक्सा ल्याएको छैन,
अब आज जग्गा आएर जग्गा
ओगटेको जग्गा कति छ तपाईँको?
अब मैले चाहिँ नापेको छुइनँ होइन, अन्दाजी अब 2 बिघा भन्दा
अन्दाजी कति छ?
2 बिघा 1 कट्ठा भन्ने कुरो
अब उनीहरूले चाहिँ 2 बिघा 1 कट्ठा निकालेको थियो नाप्दाखेरि।
यो तपाईँहरूलाई अफसर अली मिया र जफर अली मियाले चाहिँ कहिलेदेखि चाहिँ हट्नु यो जग्गा यताउति
घर एकान्तमा भएपछि त्यो घर हामीले ल्याएर राखेको हो।
8 वर्ष भयो होला होइन भाइ?
8 वर्ष भयो।
के
म त्यो मियाहरूले भनेको।
मियाहरूले 8 वर्ष भयो होइन, 70 सालमा पास गरेर आएको रहेछ यिनीहरूले। मैले फुल हेर्दा।
त्यसमा के छ नि, एकै दिन जग्गा
त्यो 70 सालभन्दा अगाडिदेखि मेरो जग्गा भन्दै आएको नि त यिनीहरूले, मलाई हरेक मान्छे लगाउँदै आएको त।
भन्दै आएको हो, केटा लाउने दुनियाँ लाउने गर्यो, केटा आयो,
वर्ष चाहिँ भयो होला लगभग यिनीहरूलाई त्यसो गरेको।
केटा लायो, केटा लाएर आउँदाखेरि तपाईँको कहिले चौरीका केटा, कहिले लिम्बुवान अरे, कहिले के मान
पोहोरको साल पनि मान्छे धेरै ल्याएर मलाई लगाए।
जस्तो यो तपाईँले चाहिँ हेर्नु भएको छ उहाँहरूसँग कागज छ भनेर?
अरे, कहिले वाइसल अरे। मैले उहाँ हटी पल्टाएर हेर्दा चाहिँ जग्गा पास भएको छ। जग्गा त अब तपाईँको कागज लग्यो भने जग्गा मालपोत आएर यहाँ हेरेर पास गरिदिने होइन, तर जग्गा यही पर्छ भन्ने त छैन नि। अब तपाईँको जुन मलाई एउटा के लागेको छ भन्नुहुन्छ नि, 9 नम्बर किताब भनेको शिव मन्दिरको नाममा छ जुन जग्गा, 9 नम्बरलाई यिनीहरूले सानो क्रस हानेर 73 र 74 बनाएको छ जग्गा 9 नम्बर कितालाई।
कति घर छ अरे यहाँनिर जम्मा?
9 नम्बर किता भनेपछि तपाईँको गुठीको नाममा छ जग्गा।
70 होइन, 108 घर
108 घर।
108 घर छ
छ।
ए 108 छ।
यो 2 बिघा कट्ठामा माटोमा कि
हजुर
होइन, यो हाम्रो ओटोल, हामी
माटोमा
टोल
सुकुम्बासी भनेर ओइलेनी भनेर बसेका, ओइलेनी भनेर बसेका
ए त्यो जम्मै ओइलाने 108 घर, 108।
हामी चाहिँ ओइलेनी भनेर बसेका हौँ सबै। अब कसैले काँस घारी नै त यो मेरो भनेर ढाकेका हुन्छ, कसैले 500, कसैले 1000, कसैले 2000 तिर्दै बसेका, पुरानो जति गए घरहरू थिएनन्।
अनि म बसेकोमा त काँसघारी थियो, त्यस्तो कोही पनि थिएन त्यतिखेर, म एक्लै बसेको त्यस्तो काँसघारीमा।
यहाँ घर हुँदाखेरि भनेको 2-3 वटा घर हुँदा भाउजूहरू पनि 53मै आउनुभएको होला।
अब त्योभन्दा अगाडि कोही आएन, त्यहाँदेखि अब 70 सालभन्दा अलिक
53 सालमै आएको, 53
हजुर,
अगाडिदेखि नै हो मलाई परेको।
सालमै आएको।
भाउजूहरू पनि 53 सालमै आउनुभएको, उहाँहरू पनि पुरानो।
घर यो कसैको थिएन यहाँनिर, पातलो थियो, 4-5 घर मात्रै त थियौँ नि यहाँ।
हामी आउँदा चाहिँ 4-5 घर कति थियौँ हामी।
4-5 घर मात्रै थियो।
हामीले निकालेको बाटो, यो बाटो चाहिँ
यता त बाँध पनि छिर्छ कि क्या?
छिर्छ नि
होइन, यतैबाट पनि
होइन, खोला छिर्छ यो गाउँमा भने।
ठिक छ नि। यो पालिको तपाईँको झापामा सबैभन्दा बहत्तरको मार खाएको गाउँ नै यही हाइलाइट पनि भयो समाचारमा, बालुवाटार भनेर। यो धेरै संस्थाहरूले घर बनाइदियो। लुथुङले दिएको अब साह्रो।
त्यो उदाहरणको लागि अलिकति हेर्दा भइहाल्छ नि होइन, सबै हेर्नु होइन।
हजुर पाजु, हजुर हजुर
तल स्कुल छेउ, स्कुलदेखि तल छ ततुङ्गाई के भन्छ नि एउटा।
अहिले हामीभन्दा अघि हिँडेको मान्छे त उतै रहेछ त।
दाइ सुन्नु न, यो 100 रुपियाँमा कट्ठामा किनेको भन्नेहरूसँग चाहिँ कागजपत्र
बसे साह्रो केही रहेन, जन्म दर्ताहरू केही रहेन, त दिएको पनि छैन उनीहरूले। म भइहाल्छ भइहाल्छ भन्दै होइन,
त्यो खोलाले लडायो।
खोला लग्यो, त्यो प्रमाणित गाविसले पनि गराउन सक्छ होइन। हाम्रो आउँछ के छ, आउँछ नि।
पानी आउँछ अहिले।
यो हाम्रो लुथुङहरूले यिनीहरूले सहयोग गरेका घरहरूको यहाँ डाटाहरू राखिदिएको छ।
कलको लागि यस्तो गरेको।
यो लुथुङले पानी यो आएको नि सर, यो खालको आएको यहाँ, यो खालको पानी।
यहाँ मान्छे दुईजना मऱ्यो अरे क्या,
दुईजना हाम्रो गाउँको मरे आमा छोरी।
थाहा छ मलाई।
अहिले जुन मुद्दा हाम्रो परेर उठाउन खोजेको हामी 4 घर छौँ।
ए यहाँदेखिको यो
होइन, यो हड्डी छ नि, यहाँबाट गएर ऊ तल मोके गएर ऊ तल मोकेहरू भएको यिनीहरू। यो खोलाले सबै तपाईँ खाल्टा खोल्टी बनाएर त उसले लेभलिङ गरेर अहिले सबै गरेर उसैले हान्नु मोके अहिले यो यहाँ अहिले उठाएर उसैले मोके हानेर यहाँ दुनियाँ गर्यो। अब यो घर उठा भनेर हिजो अस्तिको दिन पनि
तिरेको छैन, केही तिरे।
केही छैन।
ल यो माटो न, यो यहाँको माटो बेचेर पनि कर नतिरेको पनि।
जस्तो यो यत्तिकै नसोधी नखोनी आएर खनिरहेछ नि,
कसैलाई सोधी खोजी नगरिकन खनिरहेको
नखोजी नगरी नगरिकन अस्ति अब प्रहरी ल्याएर प्रहरीले उल्टो यहाँ दबाब दिइरहेको छ,
प्रहरी चाहिँ के भन्छ?
यहाँ उसको जग्गामा जेसुकै गरोस् नि तिमीलाई के मतलब भनेर उल्टो दबाब दिइरहेका छन् प्रहरीहरूले पनि। यहाँ
कहाँको प्रहरी?
हाम्रो यहाँ झापा कुमार इलाका भनेर लेखिएको छ नि, 2 9 2 के।
यही वार्ड नम्बर 2 के?
मेरो महेश कुमार भट्टराई, मेरो बालुवाटार घर। यहाँ 2053 सालदेखि बालुवाटारमा आइयो। त्यतिखेर बालुवाटार भन्ने उपकरण नाम पनि रहेको थिएन। जुन बेला हामी आएर बस्ती 4-5 घर हुँदा हुँदा अहिले हामी 108 घर भएर यो ठाउँको नाम बालुवाटार भनेर राखिएको। हिजो हामी कुमारखोत 5 भनेर चिनिन्थ्यो, झाँटी एउटा बगार भनेर, खोला बगार भनेर चिनिन्थ्यो। यो ठाउँ ओइलेनी भनेर हामी 808 घर यो घरमा, यो गाउँमा आएर बसियो। र अहिले आएर तपाईँको यो 2070 सालदेखि यता आएर मेरो जग्गा भन्ने अवसर अलि मे आएर उगारिराखिएको छ। यहाँ हाम्रो 3-4 घर परिवार, 4 घर परिवार व्यवस्थित गराउन खोजिराखिएको छ।
कुन कुन घर नाम को कसो हो?
तपाईँको मनकुमारी भट्टराई, मुकुन्द भुजेल, जगतबहादुर राई, अर्जुन भुजेल के अरे सुवेदी र रमेश सुवेदी, 5 घर।
उहाँहरूलाई चाहिँ के भन्ने, कसले के भन्दैछ?
उहाँहरूको दुई घरको उसको जग्गा भन्दा बाहिर घर परेकोले उठेर जा भनिएको छैन, जग्गा कराउने हात पारिसकेको छ उसले। र त्यो 3 घर चाहिँ त्यो जग्गामा परे आजै उठ भोलि उठ, तँलाई जग्गामा नापेर अर्को टप पास गरिदिन्छु, घर पहिले उठ पास गरिदिन्छु भन्ने कुराहरू आइराखिएका छन्। पहिले घर उठा जा। अब हामी पीडितहरूले ठिक छ घर उठाउँछौँ, हामीलाई जग्गा देखाइदिएन त त्यहाँ लगेर हामी घर बनाउँछौँ भन्दा उसले मानेको छैन। अब कहिले गुन्डा केटा ल्याउने, घरि प्रहरी ल्याउने, घरि एउटा पेपर बनाएर ल्याएर हामीले जित्यौँ भन्दै पेपर यसरी देखाउने, पढ्न पनि नदिने, यस्ता चरित्रहरू भइराखिएको छ। अब कोही आउँछ यति कट्ठा जग्गा हामीले लिइसकेका छौँ, यो घर हाम्रो पर्यो भन्ने कुरा पनि आएका छन्। अब कसैको नाममा धनी पूर्जा लिएर आएका हुन्छन्, 2 कट्ठा जग्गा मलाई बेच, अहिलेसम्म जग्गै पाइनँ भन्छन्। अब यस्तो यस्तो विविध कुराहरूमा चाहिँ हामीलाई पिडाएर ऊ दिइराखिएको छ, यहाँबाट व्यवस्थित गराउन खोजिराखिएको छ।
जम्मा 108 घर तपाईँहरू हुनुहुन्छ।
हजुर,
108 घरको कति जग्गा चाहिँ उनीहरूले हाम्रो भनेर उनीहरूले मागिरहेका छन्? कति जग्गा चाहिँ?
उनीहरूले अहिलेको हिसाबले 2 बिघा 17 कट्ठा 10 धुर माटो उनीहरूले मागिराखेका छन्।
त्यसमा कति घर हुनुहुन्छ तपाईँहरू?
यसमा हामी जम्मा 5 घर छौँ।
5 घर हुनुहुन्छ।
हजुर,
अनि बाँकी चाहिँ घर नभएकोले आर्जन गरिरहनु भएको छ होइन त? बाँकी चाहिँ
बाँकी 2 घर चाहिँ घर नपरेको हुनाले अहिले जग्गा आर्जन गर्न पाएको छ, त्यहाँबाट उसले खोसिराखिएको छ। यो खोसेको 1 वर्ष भयो उसले
कसरी भनेको बाली लगाउन नदिएर
नदिएर आफै बाली लाएर केटा लाउने दुनियाँ लाउने लगाएर
केटा लगाएर गुन्डाहरू लगाएर चाहिँ आफै
प्रहरी पुलिस शुद्ध लगाएर
भनेपछि 3 घरलाई उठेर जा भनिरहेका छन्।
भनिराखेको छ।
त्यो 2 बिघा कति 17 कट्ठा माटो चाहिँ अहिले कतिजनाले भोग्दै हुनुहुन्छ?
17 कट्ठा 10 धुर माटो
कतिजनाले?
अहिले हामीले भोग्ने भनेको हामीले अहिले 5 घरले भोगिराखेका छौँ।
5 घरले त्यति माटो भोगिरहनु भएको छ। त्यति मेरो पर्यो। त्यो जग्गा चाहिँ तपाईँ 53 सालबाट चाहिँ कसैबाट किनेर बस्नु भएको होइन?
हामीले हाम्रो आफन्त मेरो बुवाको फुपाजु मेरो नम्बरी जग्गा छ भदा ल्यायो गरी ताखा दुःख पाइस् भनेर मेरो बुवालाई दिनुभएको।
कति जग्गा जम्मै जित्नुभएको?
उहाँले यो जम्मै दिएर यो 2 परिवार र यहाँ घर एक्लै भएको हुनाले 2 परिवार ल्याएर यहीँ राखौँ न त भनेर 2 परिवार ल्याएर हामीले राखेको त जग्गाभित्र।
राखेको। कति सालमा त्यो राखेको चाहिँ?
यो राखेको हाम्रो लगभग 9-10 वर्ष जस्तो भयो।
यो ओइलानी जग्गा भनेर तपाईँहरू बस्नुभएको।
अहिले नि भनेर बसेको
पछाडि आएर 70 साल पछाडि चाहिँ तिमीहरू यहाँबाट हट भनेर चाहिँ दबाब आयो।
नम्बरी मेरो जग्गा दबाब आयो, पुलिस आउने, कहिले केटा आउने, कहिले को आउने, घरि हामीले पास गरिसक्यौँ मैले किने भन्दै आउने, कोही के गर्ने, यस्तै दबाबहरू आइराखिएको छ।
पुलिस आउने, कहिले गुन्डाहरू आउने आइरहेको छ होइन?
हजुर,
पछिल्लो समय चाहिँ तपाईँहरूलाई अन्तै पनि जग्गा दिन्छु भन्ने कुराहरू गरेर
अन्त घर उठ्यो अन्त लगेर राखिदिन्छु अथवा एक एक कट्ठा दिन्छु भन्ने हिसाबले उनीहरूले गरिराखिएको छ।
अन्त राखिदिन्छु, एक कट्ठा दिन्छु, बेसी नै दबाब दिइरहेको छ।
बेसी नै दबाब दिइराखिएको
धनी पूजा निकाल्यौँ भनेको छ, तर निकालेको छ छैन उनीहरूले, देखेको छैन।
हामीले देखिएको छैन।
तपाईँहरू उनीहरूदेखि बाहेक अरू कसैले प्रहरीले आएर चाहिँ के भन्छ?
प्रहरीले उसले अदालतबाट मुद्दा जितिसक्यो भनिराखिएको छ। प्रहरी गाउँपालिकाबाट पनि प्रतिनिधिहरूले, हिजोको प्रतिनिधिहरू पहिले टेबल टक गरेर बस्थे, तिनी प्रतिनिधिहरूले यो ठाउँमा जग्गा देखाउनु पनि सकेनन्, यो जग्गा होइन भनेर गएका थिए।
ल्याएर
आज तिनी प्रतिनिधिहरू भएर कुर्सीमा बसेका छन्। झापा गाउँपालिकामा कोही मेयर भएका छन्, कुनै उपमेयर भएका छन्, कोही वडा अध्यक्ष पनि भएका छन्। आज उसले मुद्दा जितेर आयो भन्ने कुरा पनि आएका छन्। हिजो उनी प्रतिनिधि नहुँदा यो जग्गा उसले पाउँदैन, कसरी यो औलेनीमा पर्छ भने तिनी प्रतिनिधि पनि थिए,
भनेपछि त्यो जग्गाको त तपाईँलाई लाल पूर्जा देखाइसकेको छ कि देखाएकै छैन?
देखाएको छैन।
नदेखाइकन कसरी हट भने त पऱ्यो भनेर
अब यो अब प्रतिनिधिहरू जाँदैछ, उसले मुद्दा जितेर आइसकेको छ भन्ने कुरा।
जनप्रतिनिधिहरूले पनि तिमीहरू हट भने
अब अदालतले मुद्दा जितेर त फैसला मुस्किल पनि त हामीलाई देखाउनु पर्यो नि, कुन हिसाबले जित्यो।
देखाउनु पर्यो।
अब पुरानो वेतनबाट मैले जितेर आएँ भन्छ, अब हामी 74 नम्बर किताबमा बसेको भन्ने कुरा उनीहरूले भन्छ।
तपाईँलाई केही पनि थाहा छैन।
73 नम्बर किताब भनेको अर्जुन सुवेदी र रमेश सुवेदीको पर्छ भन्ने कुरा उनीहरूले गर्छ। अब यो कोबाट लिस्ट भन्दा हलवाईबाट, हलवाई भन्ने को कस्तो आजसम्म आएको पनि छैन
भनेपछि तपाईँहरूलाई हट्नु भन्ने कुरा छ।
भन्ने कुरा छ। उसले जग्गा कोसँग लिनुभयो त भन्दा हलवाईसँग।
तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग भनेको ठिक छ, उसको सही जग्गा आएको छ भने ठिक छ, हामीले छोड्नुपर्छ। तर हामी बसेको हातमा कति पर्सेन्ट पाउँछ नेपाल सरकारबाट पाउने हक गरिब दुखीले, त्यो हक त हामीले पाउनु पर्यो नि त।
म यहाँनिर हक पाउनु पर्यो बाली भनेको।
म नि हक पाउनु पर्ने हो कि के पाउनु पर्ने हो? सरकारमा एउटा विधान त होला नि त, दफा यति यति भनेर त दिएको होला नि त यो भूमि सुधार विभागले पनि। त्यो हक त हामीले पाउनु पर्यो नि। 22 सालसम्म यहाँ हामीले निग्रोको झोल खाएर लौकामा एक मुठी चामल हालेर खाएर बसेको ठाउँ हो, यहाँ उन्नति त थिएन नि त। आज तपाईँहरूले नि देख्दा के उन्नति हुन्छ होला त यहाँ?
भनेपछि अख्तर अली भनेपछि कस्ता व्यक्ति हुन्, तपाईँले चिन्नुहुन्छ उहाँलाई?
अक्सर अली भनेको चाहिँ जग्गाको माफिया भन्ने कुरा हामीले सुनिराखिएको छ। उहाँको कसैको सिंहमा मुद्दा परेर फलानाको जग्गा नै अफसर अलीले यसो गर्यो अरे, फलाना ठाउँमा यसो गर्यो अरे भन्ने कुरा अफसर अलीको धेरै कुराहरू हामीले सुनिरहेको छ।
उहाँको आफ्नो जग्गा अन्त पनि थुप्रो छ।
उहाँको अन्त पनि थुप्रै छ।
कति छ जग्गा, कति यति जग्गा तपाईँले बुझेको?
उहाँको जग्गा त यहाँको म जिम्मेदार हो भन्नुहुन्छ उहाँ, उहाँको कति हुनुहुन्छ त्यो त हामीलाई थाहा छैन।
ल्याउनु अन्दाजी 100, 200, 300 बिघा कति होला?
अन्दाजी उहाँको अब होला त, उहाँको भनाइअनुसारले त उहाँको त यहाँको झापा गाउँपालिकाको जमिनदार भन्नुभएछ, 25-30 बिघाभन्दा त माथि नै होला नि उहाँको जग्गा, उहाँको भनाइअनुसारले
30 बिघाभन्दा माथि छ। माथि
त्यता छोडिदिउँ न टक्क।
भनेपछि पछिल्लो समयमा चाहिँ बेसी नै मात्रामा तपाईँहरूलाई प्रेसर आइरहेछ।
प्रेसर आइराखेको छ। उहाँको त अल्टिमेटली के भन्छ, अब 35 दिनभित्र घर सार्नु पर्यो। आज के हामी यहाँ जग्गा छुट्याउँछौँ भनेर पनि आगा त्यार नक्सा चाहिँ उनीहरूले मगाउँदैछ भन्ने कुरा पनि आज सुनिराखिएको छ।
आज अघि नाप्नु पनि नक्सा
आज ब्याङ्कको कुरा हो यो,
बिहान आएको थियो।
आज ब्याङ्कको कुरा
अर्डरमा दिएको छौँ भनेर भन्यो उसकै छोराले आएर अघि।
उहाँहरू जो बस्नु भएको छ उहाँहरूको अन्त जग्गा छ कि छैन?
छैन, कहीँ छैन।
कहीँ छैन।
तपाईँले पुस्ने कहाँ जाने भन्ने हामीले यही माग।
कहाँ जाने कहाँ त?
अब हाम्रो उपाय केही पनि लागेन, हामीले सरकारको ढोका उगार्नु न्यायतिर जाउँ, हाम्रो प्रतिनिधिहरूलाई ढोका गर्ने नै हाम्रो बन्द गरेर हाम्रो मिडिया साथीहरूलाई हामीले बोलाएर तथ्य के हो।
ठिक छ। तपाईँको नाम के अरे?
नमस्ते, मेरो नाम मुकुन्द भुजेल हो।
तपाईँ घरको धनी।
हजुर,
तपाईँ कहिलेदेखि यहाँ बस्नुभएको छ घरमा?
यहाँदेखि बसेको म चाहिँ यहाँ बसेको चाहिँ लगभग 7-8 वर्ष भयो।
8 वर्ष भयो। हजुर।
8-9 वर्षै भयो। बुवा हुनुहुन्थ्यो, अहिले बुवा बित्नुभयो भर्खर 1-1.5 वर्ष भयो होइन।
बुवा हुनुहुन्थ्यो।
यहीँ हुनुहुन्थ्यो। अहिले नै जग्गा भनेर हामी पनि उहाँ मनकुमारी भट्टराईको जग्गा हामी किनेर बस्यौँ।
ए ल म अहिले फोन गर्छु भन्नु ल, म यहाँ
कतिको किन्नुभयो?
त्यति बेला हामीले लगभग किनेको 10,000 रुपियाँ कट्ठाले 2 कट्ठा किनेर बसेको हामी चाहिँ होइन।
उसमा छु, एकछिन ल म फोन गर्छु। ए म यहाँ जग्गाको उसमा छु, यसमा म
दुई कट्ठा कोबाट किन्नुभएको अरे?
मनकुमारी भट्टराई।
कागज पनि छ होइन?
कागज छ,
कि बगायो खोलाले?
छ त्यो कागज चाहिँ छ।
ए कागज पनि अहिले लिएर आउनुहुन्छ ल।
ल
हजुर
सुन्नु न, अनि तपाईँहरूलाई कहिलेदेखि चाहिँ अब यो संस्थाले बनाइदिएको घर तपाईँहरूको होइन?
हजुर हजुर।
अस्ति बाढीले लग्यो, कति सालमा लगेको बाढीले?
अस्तिको लगभग 72 सालमा, 72 होइन 74।
72 होइन 74 होला। यस 74 सालमा बाढीले झापा लाँदाखेरि तपाईँहरूको सबै बगाएर लग्यो।
सबै लगभग बाख्रा साख्रा सबै
72को होला, 72 त
अनि संस्थाले बनाइदियो तपाईँको घर होइन?
मरेको, केही रहेन। हजुर हजुर
बनाएर तपाईँहरू बसिरहनु भएको छ।
हजुर।
कहिलेदेखि तपाईँहरूलाई कसले चाहिँ कहिलेदेखि यसरी घरबाट हट्न अथवा यहाँबाट जान भनेर कसले भनिरहेको छ, कहिलेदेखि भनिरहेको छ?
यो यस्तो भनेको चाहिँ लगभग 4-5 वर्ष, 4 वर्ष जति भयो। यही अफसर मिया भन्छन् होइन, उसले नै आएर दबाब दिइरहेछ,
के भन्छ?
उठेर जाऊ तिमीहरू, यो सहर मेरो जग्गा हो यो भन्छ। अब मनकुमारी भट्टराईबाट हामीले किनेको, उसलाई पनि थाहा थिएन यो बेच्दाखेरि कि यो उसको जग्गा हो भनेर। उता अब यहाँ बसेको लगभग अब 20-22 वर्षै भइसकेको थियो होइन। यति उसको जग्गा थियो भने ऊ यत्रो वर्षसम्म कहाँ गएको थियो? यहाँबाट 15 मिनटको बाटो छ उसको होइन। उसको जग्गा थियो भने यहाँ बस्दाखेरि 15-22 वर्षसम्म होइन आएर पहिले नै भन्न सक्थ्यो। उसले पनि थाहा नभएर हामीलाई यसरी बेच्नु भएर हामीले पनि किनेर बस्यौँ 10,000 रुपियाँ कट्ठाले।
तपाईँको यहाँदेखि अन्त जग्गा अन्त कहीँ छ कि छैन?
कहीँ छैन, कहीँ छैन।
कहीँ पनि छैन, यहीँ मात्रै हो, दुई कट्ठा जग्गामा बस्नुभएको छ होइन त?
यहीँ हजुर, बुवाले किनेर बस्नुभएको थियो।
व्यवसाय पेसा के गर्नुहुन्छ भात खानको लागि यसो?
इन्डियातिर जान्छु आउँछु, यस्तै छ सर, अरू केही छैन।
अहिले घरमा तपाईँहरू को को हुनुहुन्छ?
अहिले म छु, दुईवटा नानीहरू छन्, मेरो बुढी छ।
दुईवटा नानी र श्रीमती होइन?
हजुर।
भनेपछि उठेर जाऊ भने हामी कहाँ बस्ने, हाम्रो जग्गा छैन भन्दाखेरि उनीहरू के भन्छन्?
अब भन्छ अब जसुकै जाऊ, अब यो मेरो परमा यस्तो यस्तो भन्ने कुराहरू गर्छ।
जहाँसुकै जाऊ। ए तपाईँको माग चाहिँ के हो?
माग अब त्यही हो हाम्रो, अब होइन, अब हामीलाई त्यही अलिकति दियोस् भन्ने माग चाहियो।
चाहियो आफूलाई जग्गा चाहियो, कहाँ जाने भन्ने कुरा।
कहाँ जानु अब, हामीले पनि होइन जानेर बसेको होइन, अन्जानले बसेको। यत्रो पुरानो मान्छेहरू होइन देखि बसेको 20-22 वर्ष भयो उहाँहरू बसेको, हामी बसेको त 7-8 वर्ष भयो। अब दबाब आएको चाहिँ त्यस्तै 3-4 वर्ष भयो।
3-4 वर्ष भयो है।
हजुर।
हुन्छ। के हेर्नु तपाईँको नाम?
मेरो नाम चाहिँ अनिता सुवेदी हो।
कहिलेदेखि बस्नुभएको यहाँलाई बसोबास?
हामी यहाँनिर बसेको 50 सालमा हामीले जग्गा किनेर बस्नुभएको अरे होइन।
कोबाट?
एकजना यहाँ तामाङ हुनुहुन्थ्यो अरे, उहाँ चाहिँ बित्नुभयो।
ए किनेर बस्नुभएको
हजुर, किनेर बस्नुभएको 50 सालमा। अब हामी त बुहारी हो होइन, सासूले किनेर बस्नुभएको 50 सालमा।
50 साल।
अब अफसर मिया आउँछ जहिले मेरो भन्छ मेरो भन्छ। अब हाम्रो घरमा अब श्रीमानहरू पनि हुनुहुन्न, हामी बालबच्चा लिएर कतिलाई गुहार्ने कतिलाई कराउने, कसैले सुन्दैनन् हाम्रो कुरा। हामीले ए हिमालहरू सबैलाई अब भन्यौँ भने उनीहरूले भन्दाखेरि तिमीहरूको जग्गा घरमा यो घर परेको छैन भने तिमीहरूले पाउँदैनौ भन्ने कुरा गर्नुभयो हुन्छ। अनि हामीले के गर्ने, हामीले न्याय पाउनु पर्यो। अब त्यतिकै बसेको होइन, हामी चाहिँ आएर किनेरै बसेको होइन। अब कसैलाई भन्दा कसैले सुन्नुहुन्न, अनि हामी के गरौँ?
भनेको तपाईँहरूको जग्गामा चाहिँ बाली पनि अरूले लगायो, त्यो अख्तर
बाली उसैले लगाइसकिसकेको छ।
जहिले लगाइरहेको तपाईँले लाउनु कहिलेदेखि लाउनु भएको छैन बाली?
हामीले यसै पालिदेखि हो।
यसपालिदेखि चाहिँ उसले लगाइरह्यो।
यसपालि योभन्दा एक वर्ष अगाडि उसैले आएर ट्र्याक्टरबाट माटो उठाएर लग्यो, उसैले बाली लायो होइन।
अनि हामीले थानामा निवेदन हाल्दाखेरि तेरो धनी पूर्जा निकाल अनि मात्रै तिमीहरूलाई यो बाली गर्न दिने भनेर भने। अनि सबैसँग गर्दाखेरि त्यस पछाडि एक वर्ष पछाडि फेरि हामीले एक साल गऱ्यौँ धान खेती, फेरि हामीले लगायौँ। त्यसपछि फेरि यसपालि मकै उसैले लगायो, हामीलाई दिँदैन। हामीले गर अब सबै नेताहरूलाई भन्यौँ होइन, पुलिस प्रशासन पनि लगायौँ हामीले। त्यसो गर्दाखेरि तिमीहरूको घरै परेको छैन, त्यसमा तिमीहरूको कुरै आउँदैन, तिमीहरूले पाउँदैनौ जग्गा भन्ने कुरो गर्छन्।
पूर्जा चाहिँ देखाएको छैन,
पूर्जा चाहिँ देखाएको छैन।
छैन, थाहा छैन, छैन, हामीलाई थाहा छैन।
पूर्जा खोइ भन्दाखेरि छैन।
अब हामी हेर्न पनि जान्दैनौँ सर होइन, के हो कसो हो, आजसम्म चाहिँ देखाएको छैन हामीलाई। हामी नजान्ने मान्छे।
छ्याप्पै लिएको थियो त, अनि हामीले जितिसक्यो घरै उठाएर
आएको छ है
यो जग्गाको बारेमा।
त्यो मन्दिरको गुठी पनि मन्दिरको नाममा पनि छ त्यो जग्गा।
त्यो मन्दिरको नाममा त छैन कि, मन्दिरको चाहिँ अब त्यो यो 54 सालको त्यो नापी टोली आयो नि, हो त्यतिखेर चाहिँ एउटा नक्सा कोरेको चाहिँ छ, लगभग 9-10 कट्ठाको आधारको यसै मन्दिरको होइन। अब त्यो चाहिँ उयो यतै कता पर्छ, त्यो चाहिँ अब खोजमेल पनि गरिएको छैन।
तपाईँको नाम के हो? तपाईँको खिच्ने ल, तपाईँको नाम के हो र कहिलेदेखि यहाँ बस्नुभएको छ अलिकति बताइदिनु।
मेरो नाम चाहिँ मिलन कुमार भुजेल हो।
हजुर।
हामी चाहिँ अब बसाइ भनेपछि तपाईँको 53 सालमा यहाँ बसाइ आएको म चाहिँ होइन। त्योभन्दा अगाडि झापा बसिन्थ्यो।
तपाईँ आउँदा यो ठाउँ कस्तो थियो?
यो त 37 सालमा हामी आएको नि हजुर।
यहाँ। 37 सालमा आउनुभएको? 37 सालदेखि यहाँ बसिरहनु भएको छ।
हजुर।
37 सालमा कस्तो थियो ठाउँ?
यो के खोलो हो नि, यो त पुरै खोलो थियो।
खोला थियो है, खोला थियो। अनि यो ठाउँमा तपाईँहरू आएपछि अन्य बस्तीहरू पनि बस्दै गयो?
यसै गरी भनौँ न, अब यस्तै गरिब दुखीहरूले त्यतिखेर 400-500 यहाँ भेटिन्थ्यो, घर घडेरी नहुनेहरूले घर घडेरीको लागि चाहिँ लिँदै बस्दै गरेका हुन्।
लिँदै बस्दै गरेको। र पछिल्लो समयमा जुन 2 बिघा कति 17 कट्ठा जग्गा अफसर अली भन्ने व्यक्तिले चाहिँ तिमीहरू यहाँबाट जाऊ, तिमीहरू हट, यो मेरो जग्गा हो भनेर उनले भनिरहेको कुरा आएको छ होइन। कुरो के हो, त्यो उनको जग्गा त हुनसक्छ? तपाईँलाई पुरानो मान्छे के भन्नुहुन्छ तपाईँ?
अब जग्गा चाहिँ उसको हो होइन, त्यो चाहिँ म ग्यारेन्टी भन्न सक्दिनँ होइन। तर जग्गाको परिस्थिति चाहिँ के हो भने कृष्ण गोपाल हलवाईको भन्ने जग्गा हो, त्यो त्यहाँ भएको हो होइन। र यो 24 सालमा कटान लागिसकेपछि त्यो जग्गा धनीले त्यो जग्गा छोडेको हो होइन। त्यसपछि 24 सालदेखि तपाईँको 54 सालसम्ममा 3टा टेबल बस्यो यहाँ। त्यो 3टा टेबल बसुन्जेल उसले आएर मेरो जग्गा भनेर खोजमेल गरेको पनि देखिएन होइन। अब पछि मेरो जग्गा यहाँ छ भनेर यसो ठाना मुद्दा सुद्धा पनि हाल्यो उसले।
कति सालको कुरा त्यो चाहिँ?
यो चाहिँ 62 सालतिर, 60-62 सालतिर,
हजुर
बाहिरको मान्छे नबोल्नु,
60-62 सालतिर उसले मुद्दा हाल्यो। मुद्दा हाल्दाखेरि चाहिँ अब त्यो मुद्दा त्यतिकै त्यतिकै रह्यो, त्यो मान्छे मऱ्यो पनि। मरेपछि अहिले अवसर भटियाले त्यसको भनौँ न 70तिर, 70-69तिर होला, अवसर भटियाले मेरो जग्गा हो मैले किने भनेर चाहिँ
त्यो मान्छेबाट किनेको भन्ने कुरा गरेर
त्यो मान्छेबाट किने भन्ने कुरो आयो। आउँदाखेरि यहाँ हेर्दै जाँदाखेरि त अब जग्गाहरू धितोमा राखेको रहेछ।
अहिले यो जग्गाहरू धितोमा राखेको छ।
कागज चाहिँ धितोकै देखियो।
कुनमा धितो राखेको छ?
यो मोहन बन्सल अग्रवाल भन्नेको नाममा एउटा छ, सुरुङ्गा 5 को
मोहन बंसल अग्रवाल।
अग्रवाल। अनि अर्को चाहिँ खोइ त्यो चाहिँ मलाई नाम थाहा भएन।
उनीहरूको नाममा चाहिँ धितो राखेको, धितो पास गरिदिएको उनीहरूलाई धितो पास गरिदिएको। त्यो धितो पास गर्नेहरूले पनि अब नहेरिकन धितो पास लिए, त्यही होइन कुरो।
तर कृष्ण गोपालबाट धितो पास लिएका छैनन् फेरि, त्यो पनि बुझ्नु पर्यो।
कृष्ण गोपालबाट
किनभने उनीहरूले धितो लिँदाखेरि चाहिँ उसका दुईटी श्रीमती हुन्, श्रीमतीहरूबाट लिएको छ धितो चाहिँ।
श्रीमतीको नाम
गङ्गादेवी हलवाई र मङ्गलादेवी हलवाई, ए
त्यो चाहिँ म जान्दिनँ,
गङ्गा
सुशीला देवी हलवाई र मङ्गला देवी हलवाई।
मङ्गला देवी हलवाईको नाममा चाहिँ धितो पास गरेर मोहन अग्रवालले लिएको
त्यो चाहिँ नाम चाहिँ थाहा भएन। होइन, त्यहाँ पास गरेर चाहिँ उसले मोहन बन्सल अग्रवाललाई चाहिँ धितो दिएको छ
तपाईँको
दिएको छ।
होइन। जग्गा धनीको श्रीमतीहरूले चाहिँ आफ्नो नाममा जग्गा पारेका छन्, पारेर अनि बन्दकी दिएका छन्।
बुढो मरेपछिको कुरा।
बन्दकी दिएको छ।
बन्दकीबाट चाहिँ उसले पास गराएको अरे,
ए बन्दकीबाट चाहिँ अफसरले
अफसरले पास गराएको अरे।
कहिले कुरा हो
यो भयो 2-3 वर्ष हुँदैछ।
भनेपछि के भन्नु चाहिँ अब अफसरले गरेको जुन छ नि तिमीहरू हटा भन्न मिल्छ उसले बसिरहेको ठाउँमा के भन्नु तपाईँ पुरानो?
त्यो त अब खोइ हाम्रो नेपालमा त अब त्यसै पनि त तपाईँको जग्गा मलाई बस्न दिनु भएको छ भने त्यहाँ आधी भिटा मेरो हुन्छ भन्ने छ अरे त।
अहिले खाइरहेछन्, देखिरहेछ होइन।
अरे होइन, देखिरहेको
यहाँ कसैलाई यसो शरण दिएको ठाउँमा उसले बसेर अब त्यो जग्गा धनीका बोलिदिने गरिदिने मान्छे नभएकोमा चाहिँ उनीहरूले अब अतिक्रमण गरेर जग्गै खाइदिइरहेछन्, जग्गै धनीलाई कुटिरहेछन् मान्छेहरूले। त भनेपछि यहाँ यत्रो दिन बस्दाखेरि त उहाँहरूले ढालफाँड गरेर बसेको ठाउँमा उसले पनि त दिँदाखेरि त केही एउटा मैयानी स्वरूप नदिए पनि त्यत्रो 2 बिघा 17 कट्ठामा 10 कट्ठा दिँदा पनि त उनीहरूको उद्धार हुन्थ्यो होला नि त गरिब दुखीको।
17
अब ढालफाँड गरेर सन्न खेत बनाइदियो, खेत बनाएपछि यसले आएर मैले किने भनेको छ होइन। अब मुद्दा लडे उहाँहरूले, अब जितो भन्ने छ। अब
जित्यो भनेको सुनेको छ, तर भाइसालामा चाहिँ हेरेको छैन।
त्यो कागजी हामीले चाहिँ हेरेका छैनौँ पनि, अब देखाउँदैनन् पनि होइन, हामी खोज्न जान पनि मिलेन पनि।
ठिक छ।
जस्तो मेरो चाहिँ प्रश्न के हो भने नि, 2-3 वर्ष अगाडिको कुरा हो भने 2-3 वर्ष अगाडि भर्खर 3 वर्ष हुँदैछ स्थानीय चुनाव भएको, त्योभन्दा अगाडि चाहिँ के भन्थे यहाँका जनप्रतिनिधिहरू? भोट माग्न त आए।
प्रतिनिधि नहुँदाखेरि तिनै व्यक्तिले यो टेबल टकल यो जग्गा होइन भनेर पनि हिँडेका छन्।
सानो भइसक्यो, तिमीहरू त तल परिसक्यो, ऊ माथि परिसक्यो भनेर भनिराखेको छ हामीलाई, भनेकै हो।
तपाईँको तिनै प्रतिनिधिहरूले हिजो यो जग्गा कृष्ण गोपाल हलवाईको पनि पर्दैन, यो अहिले नै जग्गा हो भनेर पनि बोलेका अवस्था थिए।
जनप्रतिनिधिहरू त त्यस्तै कुरा गर्छ।
आज तपाईँको उनीहरूकै कुर्सीमा पुगेका छ, प्रतिनिधि छन्।
उनीहरूले नै भन्दैछन् अहिले अब नम्बरै लगायो।
आज उनीहरू नि आज अफसर अली मियाको जग्गा हो मुद्दा जितेर आयो भन्ने पनि भएका छन्।
ए अस्ति होइन नि, पोहोर मङ्सिरमा 28 गते कि कति गते, मङ्सिरको 28 गतेतिर आएर जिल्लादेखि आएका भन्थे मलाई, त्यो जिल्लादेखि आए कि के गरौँ, एकैचोटि त्यो घर अगाडि, अब तपाईँहरू अघि गएर हेर्नुभयो होइन,
अब जग्गा यता क्लियर गरेर जग्गा कट्ठा हिसाबले नै बेचिएको छ।
फोटो लिइसकेँ,
त्यो हेर्दाखेरि त्यो घर अगाडि अनि उता त्यो बगानको चौरीमा गाडी ठप्पै ल्याएर राखेको छ।
ल ठिक छ, भिडियो हाल्दैन म, फोटो पछि गर्छु।
त्यो गाडी कसरी ल्यायो मलाई पनि थाहा छैन, मैले देखिनँ पनि, अचानक मान्छे थुप्रो, अनि प्रशासनहरू पनि आएको छ, अनि त्यो यहाँ झापा गाउँपालिकाकोहरू सबैजना आएको छ।
ल।
यो माधव पोखरेल भन्ने यहाँ तलको छ नि त्यो लसुनाको, अनि त्यसको भतिजो अरे एउटा, अनि गाडीहरू पनि लिएर आएको, त्यो अग्लो छ मान्छे चाहिँ। अनि त्यसले चाहिँ के भन्यो भने म चाहिँ चामल हेरिराखेको छु, अब आए त मान्छे, मैले यसो हेरेँ यो जग्गाको लागि आएको भने म तिनीहरूसँग के प्रश्न गर्नु होइन, म चुप लागेँ। अनि बस्नुहोस् है तपाईँहरू भने मैले, अब एउटा मुढा छ, मैले एउटा मुढामा म आफै बसेको छु, म एउटा मुढा छ म बसेँ, तपाईँहरू त्यो खाटतिर बस्नुहोस्, गुन्द्रीमा बसिदिनुहोस् भने मैले। अनि त्यहाँदेखि म चामल हेर्दैछु, अब तिनीहरूसँग मैले के प्रश्न गर्नु भनेर मलाई त्यो मान्छेले पटक के भन्यो भने मेरो मुखमा हेर, मेरो मुखमा हेर भन्छन्। आफ्नो श्रीमानलाई त के अरे मलाई हेर्नु मन लागेन भने म हेर्दिनँ भने मेरो त्यस के पर्ने थियो र? मैले भने मेरो तेरो केही पर्ने छ, मेरो केही पर्छ तेरो, के खोज्नु आएको भने मैले त्यसै भने के भन्नु आएको, त्यो उहाँले के अरे निर्मला पन्थ जस्तो मार्नु आएको हो तिमीहरू, एक्कासी यसरी आएको छ अनि मलाई हकार्ने तिमीहरूको के अधिकार? अनि भन्दा भन्दा के भन्यो भने घर लडाइहाल्ने भनेको मान्छे भने मान्छ मान्दैन भने घर लडाइहाल्ने, घर पनि लाने मान्छे पनि लाने, पटक पटक त्यसले चाहिँ त्यही मात्रै बोली गऱ्यो, त्यही मात्रै बोली।
त्यहाँ के अरे नागरिक समाजको पहुँच पुगेन भनेर मलाई उहाँहरूले गुहारिसकेपछि म एउटा सामाजिक अभियानमा काम गर्ने, एउटा भाषिक विषयमा काम गर्ने मान्छे भएकोले गर्दाखेरि अलिकति सोसियल मिडियामा पनि छाएको र लामो समय राजनीति पनि गरेको मान्छे भएकोले गर्दाखेरि म नेपालको जुनसुकै कुनामा पनि यस्ता तपाईँहरू जस्तो निम्न वर्ग होइन, एउटा स्तर, आर्थिक स्तरदेखि लिएर शैक्षिक सामाजिक स्तरसम्म उक्सिन नसकेको ठाउँहरूमा म आफू जाने गर्छु र त्यहाँको ऊर्जाहरू कसरी प्रदान गर्ने, उहाँहरूलाई कसरी विकसित गर्ने भन्ने कुरामा चाहिँ मैले तपाईँहरूलाई सहयोग गर्ने भनेको चाहिँ यो एउटा मानवीय स्वभाव चाहिँ तपाईँहरूसँग आदान प्रदान गर्नलाई म आएको हो। केही काठमाडौँदेखि साथीहरूले मलाई अनुरोध गर्नुभयो र मैले यहाँ मिडियाका साथीहरूलाई मैले अनुरोध गरेँ तपाईँहरू हिँडिदिनुहोस् भनेपछि लीलाराज सर आफै आउनु भएको छ, जो प्रेस संयोजक हुनुहुन्छ झापाको है, यहाँ भाइहरू आउनु भएको छ। तपाईँहरूको यो जग्गा वर्षौँदेखि तपाईँहरूले बसिराख्नु भएको छ, खोला बगेर बाढी पसेर मान्छेको मृत्युसम्म भएको यो ठाउँमा चाहिँ यो भएको रहेछ। यो एकदमै घटनास्थल हेर्दाखेरि, जुन यो प्रकृति हेर्दाखेरि एकदमै दुःखलाग्दो घटनाहरू यो पाइयो र राज्य सत्ता अझै पनि कहाँनिर रहेछ भनेर चाहिँ एकदमै आफूलाई लज्जास्पद बोध भइरहेको अवस्था छ। मैले यत्रो समय राजनीति गरेँ, मैले यत्रो समय युवाहरूको विषयमा काम गरेँ होइन, मैले यत्रो विषय सामाजिक रूपमा काम गर्दाखेरि यहाँ आउँदाखेरि आज मलाई साँच्चै नै एकदमै नमिठो लागेको छ।
हामी आएका छौँ र आम नेपाली जनसमुदायहरूले यो अहिले भइरहेको समस्यालाई र झापा जिल्लावासीहरूले, यहाँको नेतृत्वहरूले यो आम जनसमुदायको भावनाहरू बुझिदियोस्, म यो कामना गर्छु। अन्यथा भोलि हामी जस्ता मान्छेहरू यी समुदायको लागि विद्रोहमा उत्रिनु पर्यो भने त्यो राम्रो पक्ष हुने छैन। र तपाईँहरूले, हजुरहरूले सबै यहाँ युवाहरू पनि हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, होइन, आमा दिदी बहिनीहरू हुनुहुन्छ, तपाईँहरू नडराउनुहोस्, कोहीसँग नडराउनुहोस्। तपाईँहरूले खान, बस्न, स्वास्थ्य, शिक्षा राज्यले दिनुपर्छ, त्यो अधिकार पाउनुपर्छ। त्यहाँबाट तपाईँहरू कसैलाई वञ्चित गराउने अधिकार छैन। अहिलेको 2072 सालको संविधानमा त्यो काहीँ पनि लेखिएको छैन। नागरिकको मौलिक अधिकार हामीले 60 वर्षदेखि नागरिक मौलिक अधिकारको विषयमा हामी लड्दै आएका छौँ र अहिले हामीले पाएको लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा पनि एउटा तानाशाहको जस्तो यो चरित्र अर्थात् हामीले यो भोग्नु परेको चाहिँ यो एकदमै दुर्भाग्य कुरा हो। र कुनै पनि पक्षले यदि त्यस्तो गरिएको छ भनेदेखि त्यो राम्रो हुँदैन। म मिडिया मार्फत भन्छु, तपाईँहरूले कसले यो के अरे भूमि अतिक्रमण बसिरहेको सुकुम्बासी बस्ती उठाउँदै हुनुहुन्छ, त्यो राम्रो कुरा होइन। सक्नुहुन्छ भने तपाईँ हामी जस्तो मान्छेहरूसँग आउनुहोस्, हामीसँग जुझ्नुहोस्, यी सामान्य नागरिकहरूसँग नजुत्नुहोस्, मेरो अनुरोध। र हामीले पटक पटक भन्दै आइरहेका छौँ, के अरे राज्य सत्तामा के अरे नागरिकहरूले उचित अधिकार पाउनुपर्छ। यदि भएन भने अहिले भइरहेको व्यवस्था धरापमा पर्छ। यो।